म अब कार्यक्रमलाई अगाडि बढाउँदछौँ। आजको कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हाम्रो यस 16 वडाका महिला सदस्य तथा कार्यपालिका सदस्य श्री बबिता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो 16 वडाका वडा अध्यक्ष श्री निर्मल रत्न शाक्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस अपाङ्गता उपकमिटी छ, होइन, उपकमिटी छैन भन्नु भएन। यस अपाङ्गता भएका व्यक्तिहरूलाई कार्यक्रमको लागि हाम्रो 16 वडामा पनि एउटा उपकमिटी गठन गरिएको छ। सो त्यस उपकमिटीमा भएका सम्पूर्ण सदस्यहरू तथा हाम्रो महिला कमिटीका सदस्यहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण पश्चात अब हामी कार्यक्रमलाई ढिलो नगरिकन आजको कार्यक्रमको उद्देश्यबारे प्रकाश पारिदिनु हुनुका साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका सभापति श्री बबिता श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका उज्ज्वलाजीलाई। आज हामीले ललितपुर महानगरपालिका वडा नम्बर 16 को आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता वितरण तथा क्षमता विकास कार्यक्रमका प्रमुख अतिथि हाम्रो वडाका वडा अध्यक्ष आदरणीय दाजु निर्मलरत्न शाक्यज्यू, त्यस्तै हाम्रो यो अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्ने हाम्रो एउटा वडाबाट एउटा उपकमिटी गठन भएको छ। यो उपकमिटीका सदस्य ज्ञानशोभा बज्राचार्यज्यू, समिता शाक्यज्यू, माधुरी न्याछ्योज्यू, प्रेरणा बज्राचार्यज्यू, साथसाथै हाम्रो 16 वडा महिला समितिका साथीहरू लगायत सम्पूर्णलाई ज्वजलपा, नमस्कार, शुभ दिनले अभिवादन गर्दछु म। हुन त हामीले गर्न सकेको केही पनि होइन तपाईँहरूको लागि, तर पनि एउटा सानो सहयोग हामीले स्थानीय सरकार भएपछि हामीले समस्त क्षेत्रलाई समेट्ने हिसाबले हामीले प्रत्येक वर्षमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि केही एउटा सानो कार्यक्रम हामीले आयोजना गरिरहेकै हुन्छौँ। यसैको स्वरूप यसपालि पनि हामीले जुन आर्थिक वर्ष 82-83 को बजेटबाट चाहिँ एउटा हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि केही सहायता प्रदान गर्ने, साथसाथै उहाँहरूको क्षमता विकास, उहाँहरूको लागि केही गर्ने, हाम्रो स्थानीय सरकारले केही सहयोग गर्ने भन्ने एउटा हाम्रो उद्देश्यको साथमा आजको यो कार्यक्रम आयोजना भएको हो। भन्नुपर्दाखेरि यो अपाङ्गताको कुरा गर्दाखेरि यो मान्छेहरूले भन्ने गर्छ यो पूर्व जन्मको के यस्तो उस्तो भनेर भन्छ, तर त्यस्तो होइन। अपाङ्गता भनेको जो पनि हुन सक्छ। आज हामी सबल छौँ भनेर घमण्ड गर्नु पनि हुँदैन, किनभने बाटोमा हिँड्दा हिँड्दै केही भएर पनि हामी अपाङ्ग हुन सक्छौँ। त्यसै कारणले यो भनेको हाम्रो समाजको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो समाजको महत्त्वपूर्ण अङ्गलाई हामीले समेट्नुपर्छ। स्थानीय सरकार भएपछि यो अङ्गलाई पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। उहाँहरूको सुख दुःखमा पनि हामी साथ छौँ भनेर हामीले चाहिँ आजको यो कार्यक्रम आयोजना गरेको हो। खासमा हामीले गर्न सक्ने त केही पनि होइन, तर तपाईँहरूको लागि एक दिन भए पनि सम्पूर्ण हामीहरू यसरी उपस्थित भइरहँदाखेरि एक अर्कालाई देखेर पनि आफ्नो मनहरू हल्का भइरहेको हुन्छ, आफ्नो पीडाहरू हल्का भइरहेको हुन्छ। र साथसाथै आज हामीले तपाईँहरूको स्वास्थ्य परीक्षण पनि गऱ्यौँ, प्रेसर जाँच्ने लगायत विभिन्न स्वास्थ्य परीक्षणहरू पनि गऱ्यौँ। त्यसबाट पनि तपाईँहरूले आफ्नो भएको केही रोगहरू छ भने त्यसबाट पनि तपाईँहरूले जानकारी पाइरहनु भएकै छ। हाम्रो वडाबाट स्वास्थ्य बिमा त हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको लागि निःशुल्क स्वास्थ्य बिमा नै छ। स्वास्थ्य बिमामा तपाईँहरू कतिजना सहभागी हुनुभएको छ, सबैजना सहभागी हुनुभएको छ कि छैन, त्यो पनि जानकारी दिनु हाम्रो उद्देश्य छ। स्वास्थ्य बिमामा पनि तपाईँहरू सहभागी हुनुहोला। साथसाथै हाम्रो यो स्वास्थ्यको उसमा चाहिँ जुन नेपाल सरकारले दिने सुविधा छ, भत्ता छ, त्यो चाहिँ क वर्गलाई, विशेष गरी क वर्ग भनेको पूर्ण अपाङ्गता, जो चाहिँ एउटा व्यक्तिको सहायता बिना चाहिँ केही पनि गर्न सक्दैन, त्यस्तो व्यक्तिलाई चाहिँ क वर्गमा राख्छ। त्यो क वर्गको लागि चाहिँ हाम्रो प्रत्येक महिनामा महिनाको जसरी वृद्ध भत्ता आउँछ, त्यसरी नै अपाङ्गता भत्ता पनि आउँछ। र कतिपय व्यक्तिहरूलाई थाहै हुँदैन। हामीले समाजमा एउटा नराम्रो चाहिँ के छ भने अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ लुकाएर राखिन्छ, घरभित्रै राखिन्छ र हामीले त्यसको चाहिँ प्रचार प्रसार, थाहा पाउला, मान्छेले थाहा पाउला भने घरभित्रै राख्ने जुन चलन छ नि, यो चाहिँ एकदम गलत हो। किनभने यो अपाङ्गता भएको व्यक्तिहरूलाई पनि राज्यले संरक्षण गरेर, राज्यले केही गर्नुपर्छ भनेर राज्यले आफ्नो दायित्व बोध गरेर उहाँहरूको लागि जुन परिचय पत्रको व्यवस्था गरेको छ, त्यसमा चाहिँ सबैजना सहभागी हुनुहोला। अब जति सहभागी हुन्छ, यसमध्ये पनि अझै पनि कतिपय व्यक्तिहरू हाम्रो आफ्नै समाजमा छन्, उहाँहरू चाहिँ अपाङ्गताको कार्डबाट अहिलेसम्म पनि लिनुभएको छैन, घरमै मात्र सीमित भइरहनु भएको छ। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि त्यसमा आफ्नो नाम दर्ता गराउनु, राज्यले दिने सुविधाहरू चाहिँ उहाँहरूले पनि उपभोग गर्नुपर्छ। त्यस्तै ख वर्गको अपाङ्गता भनेको चाहिँ अशक्त व्यक्ति भन्छ, होइन? अशक्तलाई पनि जति पूर्ण अपाङ्गता भएको हो, त्यति सुविधा नपाए पनि त्यसको आधी सुविधा पाउँछ। उहाँहरूले पनि दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि क वर्ग र ख वर्गलाई चाहिँ राज्यले सुविधा भत्ता उपलब्ध गराउँछ भने ग वर्ग र घ वर्गलाई चाहिँ सुविधा उपलब्ध गराउँदैन। तर जुन अपाङ्गता कार्ड बनेपछि चाहिँ तपाईँहरूले 10% हरेक क्षेत्रमा सुविधाहरू, औषधि किन्दाखेरि होस्, यात्रा गर्दाखेरि होस्, तपाईँहरूले त्यो सुविधा पाउँछ। त्यसमा पनि सबैजनालाई चाहिँ हामीले चाहिँ यो कार्यक्रम मार्फत चाहिँ अहिले लाइभ पनि गइरहेछ, सबैलाई अनुरोध गर्न चाहन्छु कि यो राज्यबाट दिने सुविधाबाट हाम्रो आफ्नो घर परिवारमा भएको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ वञ्चित नगरौँ, उहाँहरूलाई पनि सामेल गरौँ। आज हामीले यो ललितपुर महानगरपालिका वडा नम्बर 16 ले एउटा सानो सहायता कार्यक्रम र क्षमता अभिवृद्धि भनेर कार्यक्रम लगाएको छौँ। बिहान हामीले स्वास्थ्यको कार्यक्रमहरू गरिसक्यौँ भने अहिले हाम्रो यो औपचारिक कार्यक्रमपछि एउटा सानो तपाईँहरूलाई एउटा मोटिभेसनल स्पिचहरू पनि हुन्छ। र आशा छ आजको दिन तपाईँहरूले एकदम रमाइलो गरेर, यादगार गरेर बिताउनुहुनेछ। एक दिन भए पनि हामी दुःख बिर्सिएर आज यो मंगलबजार महापालको क्याफे the पाटनमा अलि रमाइलो गरौँला, तपाईँहरूको साथमा हामी छौँ भनेर म भन्न चाहन्छु। यति भन्दै यो आजको कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्दै यो आजको हाम्रो बसाइ चाहिँ एकदम रमाइलो हुनेछ भन्ने म विश्वास दिलाउँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।
उहाँले हामीलाई यस कार्यक्रममा स्वागत मात्र गर्नु भएन, हाम्रो राज्यबाट हामीलाई, हामी अपाङ्ग भएका व्यक्तिहरूलाई कस्तो सुविधा हामी पाउन सक्छौँ भन्ने कुरालाई पनि उहाँले उजागर गरेर जानुभएको छ। अब हामी कार्यक्रममा प्रमुख अतिथि र सभापतिज्यूलाई खादाबाट स्वागत गर्न गइरहेका छौँ। यसको लागि म यस अपाङ्गता भएका व्यक्तिहरूको जुन उपकमिटी हाम्रो 16 वडामा रहेको छ, त्यसका सदस्य श्री ज्ञानी शोभा बज्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वाचन गर्न गइरहेकी छु। क्रमैसँग बिस्तारै अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अमन प्रकाश श्रेष्ठ। अमन प्रकाश श्रेष्ठ। अमोघ बज्राचार्य। अमोघ बज्राचार्य। अञ्जना राजोपाध्याय। अञ्जना राजोपाध्याय। उडान शाक्य। कृष्ण महर्जन। कृष्ण महर्जन। चन्द्रबहादुर बज्राचार्य। हँ? होइन, नभएकोले भने नि। अञ्जना राजोपाध्याय छैन, उडान शाक्य। कृष्ण महर्जन। कृष्ण महर्जन। चन्द्रबहादुर बज्राचार्य। तारादेवी राजकर्णिकार। तारादेवी राजकर्णिकार। दिनेश शाक्य।
दिनेश शाक्य। नानी छोरी शाक्य। नानी छोरी शाक्य। विमला श्रेष्ठ। बुद्धरत्न शाक्य। बुद्धरत्न शाक्य। बुद्धलक्ष्मी शाक्य। बुद्धलक्ष्मी शाक्य। महालक्ष्मी प्यादः। महालक्ष्मी प्यादः। रविन्द्र डंगोल। रत्नकाजी बज्राचार्य। रत्नकाजी बज्राचार्य। रविन्द्र डंगोल। वये नकतिनि रविन्द्र डंगोल वये धाइ मखु ला। अले न्ह्याचा महालक्ष्मी। आः छौ रविन्द्र काः वये माल का मखु ला। लक्ष्मी देवी बज्राचार्य। लक्ष्मी देवी बज्राचार्य। वीरेन्द्र बहादुर बज्राचार्य। सुमित राज बज्राचार्य। सुमित राज बज्राचार्य। सिद्धार्थ शाक्य। सिद्धार्थ शाक्य। सीता महर्जन। सीता महर्जन। अनमोल शाक्य। प्रमुख अतिथिको मन्तव्य राखिदिनुहुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री निर्मल रत्न शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाजुभाइ दिदीबहिनीहरू सबैलाई ज्वजलपा, नमस्कार। आज एउटा सानै भए पनि एउटा अलिकति मन छुने किसिमको राम्रो कार्यक्रम गर्न पाएकोमा हामी एकदमै खुसी छौँ। वास्तवमा यो कुनै ठुलो सहयोग सहायता पनि होइन जस्तो मलाई लाग्छ। अलिकति तपाईँहरूको भावनालाई बुझेर, अलिकति आवश्यकतालाई बुझेर यो के गर्नुपर्छ भन्ने भावनाले हामीले केही गर्न खोजेका मात्रै हौँ, तर यो पर्याप्त पनि होइन, पूर्णता पनि होइन। यो एउटा हामीले तपाईँहरूलाई एउटा परिवारको दाजुभाइ दिदीबहिनीको हिसाबले आफ्नो कर्तव्य ठानेर वडाको बजेटबाट रेगुलर गर्ने कार्यक्रममा एउटा यो कार्यक्रम हामीले गरेका हौँ। यसबाट तपाईँहरूलाई केही न केही नगण्य रूपमा नै केही न केही मात्र हामीले गर्न सक्यौँ। गर्नुपर्ने कुराहरू धेरै छ। तपाईँहरूको भावनाहरूको कुराहरू बुझ्ने कुराहरू धेरै छ। तपाईँहरूलाई यो समाजले सम्मान गर्ने कुराहरू ठाउँमा राख्ने कुराहरू धेरै छन् र तपाईहरूको क्षमताको विकासको लागि गर्ने कार्यक्रमहरू धेरै छन्। यसो हेर्दाखेरि अहिलेको समाज, हाम्रो समाज वास्तवमा कसरी अघि बढिरहेको छ भन्दाखेरि वास्तवमा हाम्रो समाज आफ्नो व्यक्तिगत स्वार्थमा अल्झिएको छ, आफ्नो व्यक्तिगत कुरा मात्र थाहा छ, कसैको लागि केही सेवा गर्ने भावना भन्ने कुराहरू हराउँदै गइरहेको अवस्थामा यो हाम्रो अझ हामी अपाङ्गता भन्छौँ र अपाङ्गता होइन, यो एउटा फरक क्षमता मात्र भएको हो। हामी शारीरिक रूपमा अलिकति निर्बल भए तापनि हाम्रो मनोबल उच्च छ, हामीले गर्न सक्ने कुराहरू धेरै छन्। तपाईहरूलाई यो समाजले सम्मान गर्नुपर्ने ठाउँ धेरै छ। त्यो गर्न सक्ने कुराहरू हामीले समाजमा एउटा उत्तरदायित्वको कुरालाई लिएर महानगरपालिका वडाले पनि यो म्यासेज चाहिँ दिन जरुरी छ। त्यसको लागि हामीले थुप्रै कार्यक्रमहरू तपाईहरूको यो सहायता भनेर जुन किसिमको यो अलिकति दिएको कुरा पर्याप्त कुरा चाहिँ होइन। अब हामीले गर्नु पर्ने कुरा भनेको तपाईहरूलाई समाजमा तपाईहरूलाई सम्मान दिने दिलाउने कुराको वातावरण तयार गर्ने, त्यही किसिमको कार्यक्रमहरू गर्ने र गराउने हुनुपर्छ भन्ने मैले सोचेको छु। त्यसकारण अबको कार्यक्रम भनेको अब आउने कार्यक्रममा तपाईहरूको हरेक क्षेत्रको सामाजिक, पारिवारिक कुरामा, आर्थिक कुरामा हामीले वडाले गर्नुपर्ने सघाउ, एउटा सहयोगी कार्यक्रम, एउटा सहयोगी भएर गर्ने कार्यक्रमहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अबको कार्यक्रम भनेको तपाईहरूलाई हामीले समेटेर केही न केही गर्ने, तपाईहरूको सुझाव सल्लाह अनुसार हामी गर्छौँ पनि। र आउने वर्षहरूमा तपाईहरूले केही किसिमको तपाईहरूलाई सहायता त नभनौँ, तपाईहरूले देखेको कुराहरू, तपाईहरूले भोगेको कुराहरूलाई एउटा गम्भीरतापूर्वक लिने कुरामा वडाले के गर्न सकिन्छ, तपाईहरूको दुःख र तपाईहरूको आवश्यकतालाई हेरेर हाम्रो वडाले के गर्न सकिन्छ, तपाईहरूलाई कसरी एउटा दुखेको घाउमा मलम कसरी राख्न सकिन्छ, के गर्न सकिन्छ, के मलम हुन सक्छ, ती कुराहरूलाई तपाईहरूले भनिदिनु होला। हामी तपाईहरूलाई सक्दो किसिमको साथ सहयोग गर्नेछौँ। वडाले यी कुराहरू मनन गर्दै तपाईहरूको यो जति पनि घरमा परेको समस्याहरू हुनसक्छ, अभिभावकहरूलाई, ज्यूहरूलाई पनि धेरै गाह्रो साह्रो परिरहेको अवस्था हुनसक्छ। त्यस्तो किसिमको केही छ भने पर्सनल्ली हामीसँग सेयर गर्नु पनि सक्नुहुन्छ। तपाईहरूलाई हामी सक्दो वडाबाट सहयोग गर्नेछौँ। यति भन्दै आजको कार्यक्रममा तपाईहरूको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण रह्यो र यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। पछि पछि पनि तपाईहरूको यस्तै किसिमको उपस्थितिले हामी एक आपसमा दुःख सुख बाँडेर अगाडि बढ्न सकौँ भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो आजका प्रमुख अतिथिज्यूलाई उहाँले पक्कै पनि अघि मैले भने जस्तै यति सहयोगले हाम्रा अपाङ्गता भएका व्यक्तित्वहरूलाई सहयोग पुग्ने पक्कै पनि होइन। उहाँले अझ योभन्दा पनि राम्रो कार्यक्रमलाई अगाडि सार्ने जुन बाचा गर्नुभएको छ, उहाँले त्यो बाचामा खरा उत्रिनुहुनेछ भन्ने आशा गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। जुन कार्यक्रम रहेको छ क्षमता विकास कार्यक्रम। यस अपाङ्गता भएका व्यक्तित्वहरूमा पनि विभिन्न समस्याहरू रहेका हुन्छन्, जुन हामी समाजमा बसेकाहरूले पूर्ण रूपले देख्न सकिरहेका हुँदैनन्। त्यस्ता समस्याहरू के के छन्, त्यस्ता समस्याहरूसँग हामी कसरी समाजमा फिज्न सक्छौँ भन्ने कुरालाई लिएर आजको कार्यक्रममा आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन हामी प्रेरणा बज्राचार्यज्यूलाई अगाडि बोलाउन गइरहेका छौँ। उहाँ हाम्रो महिला कमिटीका उपाध्यक्षका साथै यस कार्यक्रमको एक सदस्य पनि हुनुहुन्छ। के भन्ने रे?
आजको लागि चाहिँ नि सबभन्दा पहिले म सबैसँग सरी मागेँ। अब म आज एकदमै व्यस्त छु र यो जुन 21औँ नामसंगीति पर्वको जुन 9 दिनको कार्यक्रमको आज भोलि लास्ट हो र आज बृहत् सभा अब 3 बजे हुन लागेको छ। तैपनि तपाईँहरूको चाहिँ नि मायाले तानेको भन्नुपर्छ। म नआउने कि भनेरै सोचिसकेका थिएँ। फेरि वर्षमा एकचोटि हामी यसरी भेला हुन्छौँ र आज भेला भएन भने त कहिले कहिले फेरि एक वर्ष लाग्छ, होइन? अनि तपाईँहरूको मायाले फेरि तान्यो, अनि एकछिन भए पनि म गएर आउँछु भनेर साथीहरूलाई काम जिम्मा दिएर आएको छु। र तपाईँहरूलाई पनि पछि 3 बजेपछि त्यहाँ डौबालमा एउटा कार्यक्रम हुँदैछ, स्वागत छ। र भोलि पनि कार्यक्रम हुँदैछ डौबालमा, त्यसमा पनि स्वागत छ। र मलाई चाहिँ नि एकदमै भन्न मनै लागेको यो 16 वडाको अपाङ्गता भएको कमिटीमा चाहिँ नि जुन 1 वर्ष कि 2 वर्ष अगाडि जुन बगैँचा रेस्टुरेन्टमा हामीले एउटा एकदमै मोटिभेट गरेर एउटा जोसका साथ हामीले अब एउटा समूह बनाउनु पर्यो, राम्रोसँग चाहिँ नि आर्थिक स्वतन्त्रता हुने अधिकार अपाङ्गहरूमा पनि छ, होइन? अब म चाहिँ नि फेरि 16 वडामा मात्र होइन, महिला अपाङ्गता भएका महिला कमिटीसँग पनि आबद्ध छु, अनि अर्को चाहिँ नि राष्ट्रिय अपाङ्ग संस्थासँग पनि आबद्ध छु। र तिनीहरूको कार्यक्रममा जाँदै गर्दाखेरि उनीहरू एकजना अपाङ्ग भइरहेको हुन्छ, तर उनीहरूमा यति ट्यालेन्टेड हुन्छ कि हामी जस्तो 5-10 जना चाहिँ नि उनीहरूले लप्रक्कै खाइदिन्छ, होइन? भनेपछि उनीहरूसँग यति अपाङ्ग भए पनि उनीहरूसँगको त्यो ट्यालेन्ट देख्दाखेरि त म छक्क पर्छु। खुट्टा दुईटा हुँदैन उसको, ऊ भलिबल च्याम्पियन रे, एउटा खुट्टा हुँदैन, ऊ नृत्यमा च्याम्पियन रे, होइन? भनेपछि कोही चाहिँ नि खेलमा च्याम्पियन, कोही गीत गाउनमा च्याम्पियन, कुनै चाहिँ नि नृत्यमा च्याम्पियन, कुनै चाहिँ नि लेखनमा च्याम्पियन, कुनै न कुनै विधाहरूमा चाहिँ नि उनीहरू पर्फेक्ट भएर देखिरहेको हुन्छ कि। तर हाम्रो अब लौ न, हामी पनि एउटा 16 वडामा महिला अब धेरै पनि होइन, 100 100 रुपियाँ मात्र जम्मा गरेर, त्यो एउटा बहाना हो कि महिनामा 100 रुपियाँले अहिले हुनेवाला केही छैन। त्यो 100 रुपियाँले तपाईँ 1 लाख पुग्ने, 10 लाख पुग्ने होइन, तर त्यो 100 रुपियाँ हामी वडामा 25 गते, अझ त हामीलाई ठाउँ नभएर पञ्चवज्र दाईको कोठामा 25 गते राजकुमार दाईलाई फोन गरी गरी, त्यो आज कोठा बन्द नगर्नु है, आज हाम्रो कलेक्सन छ भन्दा भन्दै पनि हामी तपाईँहरूको लागि माधुरी साथी भयो, होइन, जिना, हामी तिनजनाले चाहिँ नि 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूको कलेक्सनको लागि बसिरहेका हुन्छौँ। तर रेगुलर कलेक्सन पनि भइरहेको छैन। कोही कोही चाहिँ नि अब हातमा गन्न सकिन्छ, चार पाँचजना आउँछ, उसको, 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 उसको भनेर पैसा लिएर आउँछ, टक्क जम्मा गर्छ। हामी त्यसको लागि भए त महिला समूहमा मात्र पैसा जम्मा गरे त भइहाल्यो नि, यो अपाङ्गताको आवश्यकतै थिएन। त्यो हामीले त के गर्न लागेको त भन्दाखेरि एटलिस्ट 25 गते 1 घन्टा हामी आफ्नो दुःख सुख बाँडौँ न, होइन? अब कसैको, मसँग भएको अनुभव तपाईँसँग नहोला, तपाईँसँग भएको अनुभव अरूसँग नहोला। ल मेरो अब मैले यसमा लाग्दा लाग्दै बौद्धिक अपाङ्गता, यो शारीरिक अपाङ्गता यति किसिमको हुन्छ, यो यो हुन्छ, राष्ट्रले बौद्धिक अपाङ्गताको लागि चाहिँ नि निःशुल्क शिक्षाहरू यो यो संस्थामा दिइरहेको छ, शारीरिक अपाङ्गता हुनेहरूलाई चाहिँ नि यो यो सुविधा छ भन्ने कुरा चाहिँ नि कति हामीलाई थाहा छैन कि राष्ट्रको सुविधा पनि। त्यसबारेमा एकजनाले भन्दै गर्दाखेरि अर्कोले सुन्दै गर्दाखेरि त्यो अपर्च्युनिटी हामीले ग्र्याब गर्न सक्छौँ। अहिले अपाङ्गता सेक्टरमा राष्ट्रले धेरै नै सुविधाहरू दिइराखेको छ, जस्तै कि अब बिमादेखि लिएर रोजगारको सेक्टरमा लिएर, होइन, अब कति मान्छेहरू आइएनजिओमा पसेर विदेश भ्रमण त अब हाम्रो टिका दाहालजी नै हुनुहुन्छ, होइन, उहाँ एकदमै पोलियो, उहाँलाई अस्ति न बगैँचा रेस्टुरेन्टमा पनि तपाईँले देख्नुभयो, राम्रोसँग हिँड्न पनि सक्दैन, तलमाथि जानलाई पनि एकजनाको हात यसरी समातेर तलमाथि गर्नुपर्ने। अहिले पिएचडी गर्नको लागि उहाँ चाहिँ नि बाहिर हुनुहुन्छ, होइन, विदेशमा हुनुहुन्छ। त्यो विदेशमा उहाँले आफ्नो पकेटले खर्च गरेर जाँदैन कि, त्यो आइएनजिओहरूले अपाङ्गताको कोटामा लाखौँ रुपियाँ फालिराखेको हुन्छ शिक्षाको लागि, त्यो हामीले लिन सकेको खोइ भनेको नि। हामी चाहिँ नि अब त्यो वडा हो, वडालाई चाहिँ नि सम्मान गर्छु, वर्षमा एकचोटि भए पनि हामीलाई भेला गरेर एउटा एक छतको मुनि केही आवाज राख्ने मौका दिइराख्नु भएको छ। अब मैले नाम ठ्याक्कै बिर्सेँ, एकजना अपाङ्गता अस्ति मात्र सगरमाथाको चुचुरोमा पुगिसक्यो। त्यो कसले हो भने हाम्रो विलिङ पावर बढी हुनु पर्यो के। हामीलाई चाहिँ नि म के अब हो, बौद्धिक अपाङ्गताहरूलाई गाह्रो छ, बौद्धिक अपाङ्गताहरूलाई चाहिँ नि केही काम गर्न गाह्रो छ, तर जुन शारीरिक अपाङ्ग छ उनीहरूको त दिमाग चल्छ नि, उनीहरू त अब हात कोही खुट्टा नचलेको त हात चल्ला, हात नचलेको खुट्टा चल्ला। हाम्रो समाजमा खुट्टाले नै पेन्टिङ गर्ने, होइन, त्यो देखिराखेका छौँ, गीत गाउनेहरू कति देखिराखेका छौँ। भनेपछि जहिले पनि म अपाङ्ग छु, म अपाङ्ग छु, म अपाङ्ग छु भनेपछि हामी चाहिँ हाम्रो केही ऊ हुँदैन के। शरीर, हाम्रो अपाङ्गता भनेको अवस्था हो। ममा एल्बिनिजम छ, म व्हाइट छु, होइन, म जन्मेकै व्हाइट हो के। अब म अब ब्ल्याक, तपाईँहरू जस्तो ब्ल्याक हुन चाहिँ सक्दिनँ। त्यो मेरो, मैले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अब मेरै कहानी भन्ने हो भने चाहिँ म जन्मिँदाखेरि मेरो बुवाले मेरो फेसै हेर्नु भएन। मम्मीलाई हस्पिटलमा यत्तिकै छोडेर घरमा जानुभएको मेरो बुवा, होइन? अब मम्मी रुँदा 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 ब्रेस्टमा चाहिँ नि एकदम पिप जमेर एकदमै अपरेसन गर्न आवश्यकता थियो। मम्मी मेरो बाबाको घरमा बस्नै नसकेर म 2 वर्षसम्म मेरो मामा घरमा हुर्केको। अनि त्यसपछि मेरो पढाइको आयो, म नागबहाल स्कुलमा पढ्थेँ। त्यतिखेर सरकारी स्कुलमा ब्ल्याकबोर्डमा लेखेर क्वेसनहरू लेखिदिन्थ्यो। ब्ल्याकबोर्डमा मैले देख्दैन, टाढाको मलाई हेर्न गाह्रो छ। साथीहरूले एउटा क्वेसन भनिदेला, दुईटा क्वेसन भनिदेला, कति त्यो कपीहरू भिजाएको छु कि आँखा नदेखेर, होइन? तर मैले हिम्मत हारेन, पढ्दै गएँ। तर धन्न मेरो साथीहरू, अब मेरो बेन्चको साथीहरू भनौँ, अब उनीहरू चाहिँ नि राम्रो पढ्थ्यो, मलाई सपोर्ट गर्थ्यो। मलाई सपोर्ट गर्दै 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 एसएलसीमा पनि मैले पास गरेँ। त्यसपछि चाहिँ नि म्यानेजमेन्टमा चाहिँ मैले मास्टर गरेँ, त्यसपछि फेरि बुद्धिज्ममा मास्टर गरेँ। र मैले चाहिँ नि अब हुँदा हुँदा चाहिँ नि केही त म धेरै त भन्दिनँ, होइन, तर म चाहिँ नि अहिले बिजनेस सेक्टरमा लागेको छु, अर्ग्यानिक सेक्टरमा लागेको छु र मलाई अहिले 50-60 हजार कमाउन गाह्रो छैन कि मेरो बिजनेस सेक्टरमा। म अरू काम गर्दिनँ, मार्केटिङको काम गर्छु र अर्ग्यानिक नेपाली प्रडक्टको मार्केटिङ गर्छु र त्यसबाट मलाई चाहिँ 50-60 हजार मलाई चाहिँ नि मेरो इन्कम भइरहेछ। म त्यतिखेर मैले ब्ल्याकबोर्डमा देख्दिनँ, म पढ्न सक्दिनँ भनेर त्यतिखेर पढाइ छोडेको भए चाहिँ नि मैले अहिलेसम्म म्यानेजमेन्टको बारेमा, बुद्धिज्मको बारेमा नलेज नहुने थियो होला सायद, होइन? तर मैले चाहिँ नि हिम्मत हारेन। बुवाले पनि मलाई रेस्पेक्ट गरेको एसएलसी पास भएदेखि हो। एसएलसी पास भएर मेरो आफ्नै, मैले नाम तोकिनँ, मेरो आफ्नै मान्छेले के भनेको थियो भने, ए, मलाई नाइ भन्छ कि घरमा चाहिँ नाइ भन्छ, ए नाइचा ला एसएलसी पास जुल खनी का, मिखा मखंनि जि ला पास हे जुइ मखु धयाच्वनु भनेर मेरो आफ्नै एकदमै सग्गे मान्छेले यो वचन बोलेको छ भनेपछि, तर त्यो वर्डलाई चाहिँ मैले मोटिभेट गराएँ कि कति मलाई आफ्नै मान्छेले यति भन्थ्यो, यति भन्थ्यो, तिमीले त्यो गर्न सक्दैन। स्कुलमा पिकनिक लगाएको थियो, ए तिमी पनि पिकनिक आउने र तिमीले राम्रोसँग देख्दैन, पिकनिक आउने र भनेर हाम्रै मिसले भनेको छ कि। तर त्यो वर्डहरू मलाई मोटिभेट वर्ड भयो कि त्यसलाई चाहिँ म त्यो मिसदेखि चाहिँ नि रिसाएन। अहिले सोच्दाखेरि त्यसले मलाई हर्ट भयो नि त। हर्ट भएर चाहिँ नि मैले अब के गर्छु भनेर लागेर चाहिँ नि मैले अब मेरो अब सक्सेस भनेको त मान्छेहरू कहिले हुँदैन, होइन? अब सक्सेस हुनको लागि त धेरै लाग्छ, तर सक्सेसको वेमा चाहिँ नि म गइरहेको छु। अहिले तिन चार अब मैले अब मेरो हस्बेन्ड पनि अपाङ्गता भएको हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ र दुईजना उहाँमा पनि अपाङ्गता छ र ममा पनि अपाङ्गता भएको कारणले गर्दाखेरि उहाँले पनि मलाई हेप्ने भएन, मैले पनि उहाँलाई हेप्ने भएन। भनेपछि हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ पनि एकदमै राम्रो छ। त्यही भएर चाहिँ नि म सबैलाई चाहिँ नि के भन्छु त भन्दाखेरि हाम्रो माधुरी वैद्य यहीँ हुनुहुन्छ, उहाँ पनि एउटा जुन प्यारेन्ट्सहरू बौद्धिक अपाङ्गता भएको प्यारेन्ट्सहरूको एउटा संस्था छ उहाँको, होइन? त्यसको बारेमा उहाँसँग बुझ्नुहोस्। उहाँलाई चाहिँ नि कति उहाँलाई चाहिँ नि विदेशबाट फोन आएर विभिन्न कार्यक्रमहरू उहाँको संस्थाबाट गर्नुहुन्छ। तपाईँहरूको पनि प्यारेन्ट्सहरूको एउटा सङ्गठन बनाउनुहोस् र शारीरिक अपाङ्गताहरूलाई चाहिँ उनीहरूको ट्यालेन्ट के छ, त्यो ट्यालेन्टलाई चाहिँ नि बुझेर अगाडि बढ्न सक्यो भने चाहिँ नि हामीले चाहिँ नि जहिले पनि सरकारले केही गर्छ कि भनेर हात थापिराख्नुपर्ने आवश्यकता हुँदैन। तपाईँहरूसँग सबै भगवान्ले एउटा एउटा गुण दिएको हुन्छ र त्यसलाई चिन्नुहोस् र त्यसलाई चाहिँ नि अगाडि बढ्नुहोस्। मसँग आज धेरै टाइम नभएकोले चाहिँ नि अब यति भन्दै चाहिँ नि सबैलाई चाहिँ 25 गते आउनुहोस्। मेरो कुरा यो छ। अब तपाईँहरूलाई मन लागेन, हिजो बबिताजीले एकचोटि भन्नु पनि भयो, यो 25 गतेको समूह त्यति एक्टिभ भएन जस्तो छ, पैसा अब फिर्ता गर्ने कि के हो भनेको। अनि मैले त पर्खनुहोस्, एकचोटि फेरि कुरा गरेर हेरौँ, मिटिङ राखेर हेरौँ। अब सबैको ल ठिकै छ, यो 100 100 राखेर के गर्ने, नगर्ने हो भने ल ठिकै छ, यो असार आउँदैछ, असार मसान्तको ब्याज शुद्ध हिसाब गरेर तपाईँहरूको पैसा फिर्ता गरिदिन्छु। ए होइन, यो 100 रुपियाँ यति बलवान छ कि यो 100 रुपियाँको कारणले गर्दाखेरि एटलिस्ट महिनामा एकचोटि हामी जम्मा हुने मौका पाइरहेछौँ र आफ्नो दुःख सुख बाँड्ने र आफूलाई चाहिँ नि कहाँ कहाँबाट अपर्च्युनिटीहरू आउँछ त्यसको बारेमा चाहिँ नि कुरा गर्ने इच्छा छ भने चाहिँ नि आउनुहोस् 25 गते चाहिँ नि अल्छी नमानिकन हो। मेरो पनि भ्याउँदैन, कहिलेकाहीँ तिनैजनाको नभ्याउँदा हामीले भाइबरमा चाहिँ नि आज हाम्रो भ्याएन है, अब एकैचोटि 2 महिनाको उठाउँछौँ भनेर मेसेज पनि राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ नि तपाईँहरूको सबै बचत हामीले स्कोप सहकारी संस्थामा गरिरहेछौँ। र तपाईँले अब अहिले पनि 10,000बाट सुरु गर्न सक्ने सानोतिनो व्यवसायहरू धेरै छन्। जस्तै कि अब हाम्रो उज्ज्वलाजीले त्यो जुन ब्यागहरू, उहाँको छिमेकी हुनुहुन्छ, त्यहाँ ब्यागमा नट मात्र कस्ने, के केही गर्नु पर्दैन, जस्ट नट मात्र कस्ने, घरैमा बसेर चाहिँ नि उद्योग गर्न सक्ने, त्यस्तो त गर्न सक्छ होला नि। भनेपछि सानोतिनो व्यवसाय गर्नको लागि पनि 5-10 हजार जतिको तपाईँलाई चाहियो भने चाहिँ अब प्यारेन्ट्सहरूको स्वीकृतिमा, होइन, अब हामीले चाहिँ नि अब कसरी मिल्छ तपाईँहरूलाई त्यो सहज वातावरण पनि बनाउने कोसिस गरिरहेको छौँ। र यति भन्दै सबैलाई एकचोटि मलाई केही शब्द सुनिदिनु भयो, त्यसको लागि चाहिँ नि धेरै धेरै धन्यवाद। र बबिताजीलाई पनि मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म ओझेल पर्न चाहन्छु। धन्यवाद।
मन छुने, मुटुमा एउटा कस्तो लाग्छ भने, मैले मेरो हातबाट पनि केही राम्रो काम गरेँ, यो वडामा आइसकेपछि एउटा चाहिँ राम्रो कार्यक्रमको रूपमा चाहिँ आजको कार्यक्रमलाई लिएको छु। अघि हाम्रो प्रेरणाजीले भन्नुभयो जस्तै उहाँले आफ्नो अनुभवहरू सुनाउँदै गर्दाखेरि जुन उहाँले भन्नुभयो नि, यो हाम्रो समाजको वास्तविकता त्यही हो। उहाँले भन्नुभएको उसको जन्मपछि उसको बुवाले जुन उहाँलाई तिरस्कार गर्नुभयो, त्यसपछि आफ्नै बलबुताले चाहिँ उहाँले चाहिँ आज एउटा समाजमा सक्षम व्यक्ति भएर उहाँले चाहिँ महिनाको म 50-60 हजार आरामले कमाउन सक्छु भने यो एउटा हाम्रो लागि प्रेरणादायी कुरा पनि हो, होइन त? यहाँ अपर्च्युनिटी भनेको धेरै छ, जसको जे क्षमता छ त्यही अनुसारको काम गर्नको लागि कामहरू पनि हामीले धेरै नै दिइरहेछौँ। यहाँ सानोतिनो उद्योग गर्नको लागि विभिन्न खाले तालिम मात्र होइन, हामीले रोजगारीको पनि व्यवस्था गरिरहेछौँ। र तपाईँहरूलाई सहज र जानकारी के पनि गराउन चाहन्छु भने, जस्तो कि बौद्धिक अपाङ्गता भएको हाम्रो हुनुहुन्छ, हाम्रो भाइ बहिनीहरू लगायत हाम्रो आफन्तहरू हुनुहुन्छ। एकजना बौद्धिक अपाङ्गता हुने बित्तिकै परिवारमा आफूले गरेको काम छोडेर एकजना उसको पछि लाग्नुपर्ने हुन्छ भने परिवारमा बस्ने मान्छेले पनि घरमै बसेर केही गर्न सक्ने कामहरू आय आर्जनमा जोडिनको लागि पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न खाले तालिमहरू मात्र होइन, स्टार्टअपहरू पनि पैसा तपाईँहरूलाई लगानी गर्नको लागि पैसा छैन, त्यो पनि हामीले प्रोभाइड गरिदिन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले सम्पर्क गर्नु पर्यो, म यो गर्छु भनेर चाहिँ तपाईँहरू आउनु पर्यो, वडामा आउनु पर्यो। साथसाथै हामीले जस्तो कि फेल्टको कामहरू, फेल्टको डलहरू बनाउने कामहरू, त्यस्तोहरू त हामीले घरमा बसेर पनि गर्न सकिने कामहरू हामीले एउटा उद्योगको रूपमै यहाँ कोबालमा सञ्चालन पनि गरिरहेछौँ वडाकै। त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अघि प्रेरणाजीले भन्नुभयो कि ताँक लगाउने काम, ती कामहरू त हामीले घरमा बसेर पनि गर्न सकिने। यसमा चाहिँ हामी सबैजना जुड्नु आजको एकदम तत्कालो आवश्यकता भइसकेको छ। किनभने अहिले भनेको एउटा व्यक्ति घरमा त्यत्तिकै बस्नु भनेको यो भनेको हामीलाई चाहिँ आर्थिक रूपमा चाहिँ एकदमै पछाडि पार्नु हो। अहिलेको समय कस्तो छ, हाम्रो यो कोरोना पछि, यो आर्थिक मन्दी पछि, यो जेनजी आन्दोलन पछि, अब इरान र अमेरिकाको वार पछि अझै हाम्रो यहाँ पेट्रोल प्रत्येक चोटि बढ्दाखेरि 15-15 रुपियाँ बढेपछि अब त्यसको असर कति हुन्छ त हाम्रो बजारमा? सामानहरूको भाउ अब कहाँ पुग्छ, आकाश छुन्छ। त्यसै कारणले गर्दाखेरि हामी आय आर्जनमा पनि जोड्नुपर्छ। जो जति सक्षम हुनुहुन्छ उहाँहरू सबैजना आय आर्जनमा पनि जोड्न सक्नुहुन्छ। हाम्रो आफ्नो वडाले गरेको कार्यक्रमहरूमा तपाईँहरू सहयोगी, त्यसमा पनि सहभागी हुन सक्नुहुन्छ। त्यसमा बस्नुहुन्छ भने त्यो पनि हामी गर्न सक्छौँ। र हामीले अघि प्रेरणाजीले भन्नुभयो, यो जुन 25 गते हामीले एउटा बचत सङ्कलन पनि किन गरेको भने महिनाको एकचोटि भए पनि तपाईँहरू बसेर महिनाको एकचोटि भए पनि 100-100 रुपियाँ जम्मा गर्ने बहानामा पनि एक अर्कासँग कुरा हुन्छ, यस्तै केही काम गरौँ भन्ने जोस र जाँगर आउँछ, केही मोटिभेसन केही पाउनुहुन्छ भनेर हामीले बचत सङ्कलन गरेको। तर त्यसमा चाहिँ केही पनि अब नदेखेको कारणले मैले हिजो प्रेरणाजीलाई भनेको थिएँ, के गरौँ, यो बचतलाई चाहिँ हामी सबैलाई फिर्तै गरिदिने हो कि? तर यो एउटा त्यो बचत पुरै फिर्ता गर्दाखेरि के हुन्छ भने तपाईँहरूले एउटा अपर्च्युनिटी चाहिँ गुमाइरहेको हुन्छ। जसरी अहिले हामी वार्षिक रूपमा एकचोटि मात्रै भेटिरहेको हुन्छौँ भने त्यो मासिक रूपमा पनि तपाईँहरू एकचोटि भेटेर आफूहरूको सरसल्लाहहरू, छलफलहरू गर्ने एउटा अवसर हो। तर ठिकै छ, यो असार मसान्तसम्ममा हामीले कतिसम्म बचत भएको त्यो फिर्ता गरेर फेरि नयाँ तवरले हामी सुरु गर्न सक्छौँ। तर त्यो पनि एउटा राम्रो हाम्रो चाहिँ एउटा माहौल बनाउने, एउटा हाम्रो पनि सङ्गठन छ, हामी पनि एकजुट छौँ भनेर एउटा चाहिँ शक्ति हो जस्तो लागेर मैले चाहिँ यो 2 वर्ष अगाडि हामीले बगैँचा रेस्टुरेन्टमा यो कार्यको शुभारम्भ गरेका थियौँ र मलाई एकदम गर्व लाग्थ्यो कि हामीले एउटा नयाँ कामहरूको थालनी गर्‍यौँ र योलाई चाहिँ अगाडि बढाउँछौँ भनेर यसलाई चाहिँ हामीले अगाडि बढाउने नै छौँ। तपाईँहरूको साथ सहयोग हामीलाई छँदैछ, हामी पनि तपाईँहरूको साथमा छौँ। र आज मलाई आशा छ तपाईँहरूले, धेरै ठुलो त हामीले केही गर्न सकेनौँ, तैपनि सानो सहयोग भए पनि गरेका छौँ। एकछिन भए पनि हामीहरू आफ्नो दुःख सुखका कुराहरू गर्न पाएका छौँ। तपाईँहरूको आफ्नो मनमा केही छ भने तपाईँहरूले त्यो पनि सुनाउन सक्नुहुन्छ। औपचारिक कार्यक्रम चाहिँ म अहिले अन्त्य गर्दैछु। त्यसको साथसाथै अहिले हाम्रो चाहिँ यहाँ खानपिनको कार्यक्रम छ र हाम्रो चाहिँ तपाईँहरूको कुनै आफ्नो मनमा लागेको कुराहरू भन्नु छ, कुनै कसैलाई गीत गाउनु छ, कसैलाई नाच्नु छ भने त्यो हाम्रो फ्लोर चाहिँ अहिले ओपन छ।